नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। आज सोनाम ल्होसार तामाङ समुदायले विविध कार्यक्रमको आयोजना गरी हर्षोल्लासपूर्वक मनाउँदै राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूद्वारा शुभकामना व्यक्त। राष्ट्रिय सभा अध्यक्ष चयन गर्न गठबन्धनमा तीव्र मतभेद, माओवादी र नेकपा एसले पनि दावी गरेपछि कंग्रेस सशंकित, सिटौलाको नाममा सहमति जुटाउन सकस। चौतर्फी घेराबन्दीका बावजुद पाकिस्तानमा इमरान खान समर्थित उम्मेद्वारहरू विजयी, खान नेतृत्वको पीटीआईले सरकार बनाउने विषयमा आज छलफल गर्दै। टर्कीका राष्ट्रपति रेसेप एर्दोगानद्वारा गाजामा इजरायली आक्रमण विरुद्ध एकताबद्ध हुन इस्लामिक देशहरूलाई आह्वान, प्यालेस्टाइनलाई छुट्टै देशको मान्यता दिनुपर्ने जिकिर। र नेपाल र क्यानाडा बीचको दोस्रो एकदिवसीय क्रिकेट आज हुँदै, लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। प्राइम समाचार अब विस्तारमा। आज माघ शुक्ल प्रतिपदा तामाङ समुदायले विविध कार्यक्रमको आयोजना गरी हर्षोल्लासपूर्वक सोनाम ल्होसार मनाउँदैछन्। आजदेखि मुसा वर्ष पूरा गरी गाई वर्ष प्रवेश हुँदैछ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम ल्होसार मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारमा 12वटा जीवजन्तुका नामबाट लो खोर्लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। भूमि पूजा, कुलपूजा एवं दान दक्षिणा, ढोकभेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने चलन छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ सहित हेल्मो, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चा लगायतले आआफ्नो परम्परा अनुसार मनाउँछन्। तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो वर्ष विशेष रूपमा मनाइन्छ। राजधानीको टुँडीखेल बौद्ध स्वयम्भू क्षेत्रमा विविध कार्यक्रमको आयोजना गरी ल्होसार मनाइँदैछ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत विभिन्न दलका नेताहरूले लोसारको अवसरमा शुभकामना व्यक्त गरेका छन्। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन मिति नजिकिएसँगै सत्ता गठबन्धनमा कुन दलले यो पद पाउने भन्ने विवाद उत्कर्षमा पुगेको छ। सत्तारूढ कंग्रेस, माओवादी र एकीकृत समाजवादीले अध्यक्षमा दावी गरेका छन्। उनीहरू आफ्नो अडानबाट पछि नहटेपछि यही विषयले गठबन्धन नै धरापमा पर्ने स्थिति पैदा भएको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा मिलिजुली सिट बाँडफाँड गरेर चुनावमा भाग लिएका सत्ता गठबन्धनका दलहरू अध्यक्षको निर्वाचनमा आइपुग्दा 36को आँकडामा देखिएका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल फागुन 20 गते सकिँदैछ। अध्यक्षका निम्ति फागुन 29 गते निर्वाचन गर्ने निर्वाचन कार्यतालिका छ। निर्वाचन मिति नजिकैसँगै अध्यक्षमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गरी तीनवटै दलले दावी गर्दै आएका छन्। राष्ट्रिय सभा अध्यक्ष संवैधानिक परिषदको सदस्य समेत हुने व्यवस्था भएकाले त्यहाँबाट हुने नियुक्ति लगायतका काममा अध्यक्षको प्रभावकारी भूमिका रहन्छ। त्यसैले पनि दलहरू यो पदमा आफ्नै नेतालाई विराजमान गराउन चाहन्छन्। गठबन्धनको ठूलो दल हुनुको नाताले काङ्ग्रेसले अध्यक्षमा स्वाभाविक दावी गर्दै आएको छ। सो पार्टीले अध्यक्ष आफ्नै पार्टीले पाउने भद्र सहमति बमोजिम नै प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाएको थियो। सोही अनुसार सिटौला कोशी प्रदेशबाट निर्वाचित भइसकेका छन्। उनको सेफ ल्यान्डिङका लागि पनि काङ्ग्रेसले अध्यक्ष कुनै पनि हालतमा छोड्न नसकिने बताउँदै आएको छ।
राष्ट्रिय सभाको चुनाव भइसक्यो। अब अध्यक्षको हकमा हामी गठबन्धनभित्रैबाट अध्यक्ष हुन्छ। अब हामी सल्लाह गरेर गठबन्धनकै बन्छौँ, अन्तिममा बन्ने कृष्ण सिटौला हो। आउनु त पुरो नि हामीले प्रयास गरेकै थियौँ, भएन भन्नु हो, हुने चाहिँ कृष्ण सिटौलै हो।
यता हालै भएको राष्ट्रिय सभा सदस्य निर्वाचनपछिको मतभारका आधारमा राष्ट्रिय सभामा पहिलो दल बनेको माओवादी केन्द्रले पनि अध्यक्षमा आफ्नो दाबी स्वाभाविक रहने बताउँदै आएको छ। त्यसो त माओवादी केन्द्र कोशीमा आफ्ना उम्मेद्वार चम्पादेवी कार्कीलाई पराजित गर्न भूमिका खेलेको भन्दै काङ्ग्रेससँग रुष्ट छ। यो प्रकरणपछि काङ्ग्रेसले अध्यक्षमा दाबी गर्ने नैतिकता समेत गुमाएको माओवादीको आरोप छ। यो अन्तर्घातपछि माओवादीभित्र राष्ट्रिय सभा अध्यक्ष काङ्ग्रेसलाई दिनै नहुने र आफैले दाबी गर्नुपर्ने मत बलियो बन्दै गएको छ।
राष्ट्रिय सभाको अध्यक्ष प्राकृतिक रूपले हेर्दा माओवादी केन्द्रले दाबी गर्ने अवस्था छ, हाम्रो दाबी पनि रहेको छ। तपाईहरुको चाहिँ प्रश्नको अहिले नै हामी दाबीको जवाफ दिनुपर्दा चाहिँ माओवादी केन्द्रको दाबी छ। यसमा हामी सत्तारूढ गठबन्धनमा पनि छलफल गर्छौँ।
गठबन्धन भित्रकै दल एकीकृत समाजवादीले पनि अध्यक्षमा दाबी पेश गरेको छ। गठबन्धनलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएका कारण अध्यक्ष माधव कुमार नेपालले हरेक भागभण्डामा बलियो उपस्थिति खोज्ने गरेका छन्। यद्यपि राष्ट्रिय सभा अध्यक्षका सवालमा बाहिर भने खुलेर दाबी गरेका छैनन्।
मेरो सामुन्नेमा त कसैले दाबी गरेका छैन, कुनै पार्टीले पनि दाबी गरेको मैले सुनेको छैन। अब व्यक्ति विशेषको चाहिँ चाहना होला, पार्टी विशेषको पनि होला, र त्यो भयो भने छलफलमा आउला। आइसकेपछि उपयुक्त योग्य व्यक्तिहरू।
भागभण्डामा सहमति नजुटे पनि दलहरूले आफ्नो पार्टीको तर्फबाट अध्यक्षका उम्मेद्वार भने अनौपचारिक रूपमा अघि सार्दै आएका छन्। माओवादी केन्द्रले राष्ट्रिय सभाका उपाध्यक्ष समेत रहेकी उर्मिला अर्याललाई अध्यक्ष बनाउन खोजेको छ भने काङ्ग्रेसले कृष्ण प्रसाद सिटौला र एकीकृत समाजवादीले डाक्टर बेदुराम भूषाललाई राष्ट्रिय सभा अध्यक्षका रूपमा अघि सारेको छ। तिनै दल आफ्नो अडानमा टसको मस नभएकाले कतै यही विवादले गठबन्धन नै सङ्कटमा पर्ने त होइन भन्ने आशंका पनि व्याप्त छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जिम्मेवार व्यक्तिहरू नै कमाउ धन्दामा लाग्दा मुलुकको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थलको बदनाम हुने गरेको छ। 33 किलो सुन होस् वा 61 किलो सुन तस्कर वा भिजिट भिसा प्रकरणदेखि प्रहरी र कर्मचारी बीच कुटाकुटसम्मका घटनाले विमानस्थल बदनाम भइरहेको छ। सरकार भने जनशक्ति अभाव जस्ता सामान्य कारण अघि सारेर पन्छिने गरेको छ।
मुलुकको एउटै मात्रै अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल समस्यै समस्याले घेरिएको छ। विमानस्थलको महत्त्वपूर्ण चार अङ्ग मानिने सुरक्षा, भन्सार, अध्यागमन र कार्गोमा भइरहेको लापरवाहीले समग्र अवस्था नै समस्याग्रस्त देखिएको हो। यही कारण विमानस्थलबाट मानव, मुद्रा, लागु पदार्थ, सुन लगायत तस्करी, चोरी, निकासी र पैठारी लगायत दर्जनभन्दा बढी समस्या रहेको कायमै छ। 33 किलो सुन होस् या 61 किलो सुन तस्कर वा भिजिट भिसा प्रकरणदेखि प्रहरी र कर्मचारी बीच कुटाकुटसम्मका घटनाले विमानस्थल बदनाम भइरहेको छ। विमानस्थलमा सुरक्षा निकायका लागु औषध नियन्त्रण कार्यालय, विशेष ब्युरो, कुकुर शाखा, ट्राफिक प्रहरी, केन्द्रीय प्रहरी विशेष कार्यदल र महानगरीय अपराध महाशाखा छन्, जसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र विमानस्थल सुरक्षा महाशाखा कार्यरत छन्। तर पनि अपराध अवैध काम रोकिएको छैन। यात्रुले पाउने शास्ति त झन कति हो कति। सरकार भने कर्मचारी अभावका कारण समस्या भएको भन्दै पन्छिने गरेको छ।
अब अध्यागमनमा स्टाफ कसरी अपुग भयो त्यसको पनि तपाईँहरूलाई सन्दर्भ भनिहालौँ। अहिले अध्यागमनमा जान कोही मान्दैन। तपाईँहरूले पहिला सुन्नुभएको थियो होला, हामीले पनि अनुभव गरेका कुरा हो। अध्यागमन जान विभिन्न ठाउँबाट सोर्स फोर्स लगाउने र अध्यागमन जसरी पनि जाने भन्ने प्रवृत्ति थियो। अहिले त्यो रोकियो, रोकियो होइन, अध्यागमन जान मान्दै मान्दैन कर्मचारी। त्यस्तो स्थिति किन भयो भने हामीले अध्यागमनमा भएको जो ऱ्याकेट थियो, जो सेटिङमा विभिन्न ढङ्गले काम हुने गर्थ्यो, एकातिर भिजिट भिसामा जानेहरूले यही दुःख पाउने, अर्कोतिर विभिन्न ढङ्गको अब परिबन्धका कारणले विदेशमा दुःख पाउने होइन, र यहाँ उनीहरूले चाहिँ आर्थिक रूपमा पनि शोषण झेल्नुपर्ने जो स्थिति थियो।
पछिल्लो समय त विमानस्थलको अध्यागमनमा कोही पनि कर्मचारी जान नमान्ने भएका छन्।
यसको कारण हो सेटिङ गर्ने र अपराध र अवैध काममा संलग्न हुनुपर्ने डर। सेटिङ गरेर भिजिट भिसामा विदेश पठाउने गिरोह नै पक्राउ परेपछि थप समस्या देखिएको हो। प्रहरीले अध्यागमनका अधिकृतदेखि नेपाल वायु सेवा निगमका कर्मचारी र ट्राभल एजेन्सीका सञ्चालक समेतलाई पक्राउ गरेको थियो।
कतिपय अधिकृत स्तरका कर्मचारीहरू, कतिपय प्रहरीहरू, होइन, कतिपय ट्राभल एजेन्सीका मानिसहरू, होइन, कतिपय अरू बाहिरका दलालहरू चाहिँ अहिले कतिपय जेलमा छन्, कतिपय हिरासतमा छन्, कतिपय मुद्दामा छन्। र त्यसले सेटिङ कुन स्तरको हुने गरेको थियो भनेर पनि पहिचान गरेको छ। सामान्यतः त सबैलाई थियो, तर कुन स्तरको भन्ने पनि पहिचान गरेको छ। र त्यस पछाडि हामीले अर्को पनि काम गर्यौँ कि एउटा मापदण्ड बनाए कुन कर्मचारीलाई त्यहाँ पठाउने भने न्यूनतम त्यसको मापदण्ड पनि हामीले तयार गरौँ एउटा।
विमानस्थलमा कार्यरत अधिकृतहरूले भिजिट भिसामा विदेश पठाउनको लागि प्रति व्यक्ति 44देखि 55 हजारसम्म लिने गरेको अनुसन्धानबाट खुलेको थियो। कागजपत्रदेखि होटल मिलाए बापत ट्राभल कम्पनी र कन्सल्टेन्सीले एकजनाबाट 10देखि 15 हजार, निगमका कर्मचारी र विमानस्थलमा खटिने प्रहरीले प्रति व्यक्ति 10,000 रुपैयाँ लिने गरेको अनुसन्धानबाट खुलेको थियो। यसरी जिम्मेवार व्यक्तिहरू नै कमाउ धन्दामा लाग्दा मुलुकको एउटै मात्रै अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको बदनाम हुने गरेको छ।
विद्यालय शिक्षा विधेयक 2080 शिक्षा समितिमा सरोकारवालासँगको छलफलपछि अब दफावार छलफलमा प्रवेश गर्दैछ। सुझाव संकलनको क्रममा सांसदहरूले विधेयक नै पुनर्लेखन गर्नुपर्ने माग राखेका छन्। त्यस्तै सरोकारवालासँगको छलफलका क्रममा विधेयकका केही बुँदाका कारण संविधान नै परिवर्तन गर्नुपर्ने जस्ता माग आइरहेका छन्।
विद्यालय शिक्षा विधेयक 2080 शिक्षा समितिमा छलफलकै चरणमा छ। सरकारवाला निकायसँगको छलफल अन्तिम चरणमा पुगेकोले अब विधेयक दफावार छलफलमा प्रवेश गर्नेछ। विधेयकको मस्यौदा बाहिरदेखि भएको विरोध अझै जारी छ। विधेयकका केही बुँदा अझै विवादित नै रहेका छन्। आन्दोलनका बेला नेपाल शिक्षक महासंघले विधेयकमाथि संशोधनको माग गरेको थियो। जिल्ला शिक्षा कार्यालयलाई अझै शक्तिशाली बनाउनु पर्ने र राजनीतिक आबद्धता केही खुकुलो बनाउनु पर्ने लगायतका माग शिक्षक महासंघको थियो। बृहत आन्दोलनपछि शिक्षक महासंघ र सरकारबीच सहमति पनि भयो। तर शिक्षकको माग विपरीत स्थानीय तहहरूले भने संविधान विपरीत ऐन पारित गरे मुद्दा चलाउने भन्दै दबाब दिएका छन्। विधेयकमाथिको विवाद थप गुजुल्टिएपछि कतिपय सांसदले पुनर्लेखन गर्नुपर्ने माग अघि सारेका छन्।
स्थानीय सरकारहरूले आएर तपाईँहरूले यो संविधान विपरीत पास गर्यो भने हामी मुद्दा लाउँछौँ पनि भनेका छन्। शिक्षकहरूले यस्तो नगरिदिनु, संविधानै परिवर्तन गर्नु पनि भनेका छन्। त्यो एउटा अहिले भए कुरामा आएको, तर खास यसमा हाम्रो रास्वपाको एन्टायर चाहिँ नि यो पुनर्लेखन गर्नुपर्ने, यसमा शिक्षाको गुणस्तर सुधार गर्ने विद्यार्थीको हकमा चाहिँ केही छैन। त्यसैले यो कुरा हाम्रो लागि सबभन्दा ठुलो विवादित विषय बनेको छ।
नेपालको संविधान 2072 को अनुसूची 8 ले प्रष्ट रूपमा विद्यालय तहको शिक्षालाई स्थानीय सरकारको क्षेत्राधिकारभित्र राखेको छ। संविधान प्रदत्त उक्त अधिकारको बाँडफाँडलाई व्यवस्थित गर्न संघीय सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेतृत्व गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074 कार्यान्वयनमा ल्यायो। यो ऐनले आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा सञ्चालन र व्यवस्थापन स्थानीय सरकार मातहत राख्दै स्थानीय तहमा शिक्षा नीति, ऐन नियम बनाउनेदेखि लिएर विद्यालय सञ्चालन, नियमन, अनुगमन र शिक्षक र कर्मचारीको दरबन्दी मिलान जस्ता अधिकार स्थानीय सरकारलाई दियो। यही कारण विधेयकमा निजी क्षेत्र र शिक्षकहरूको माग पूरा हुनेमा आशंका कायमै छ। आन्दोलनको दबावमा सरकारले सम्झौता गरे पनि सम्बोधन गर्न भने चुनौतीपूर्ण देखिएको छ। आफ्ना मागहरू सम्बोधन हुनेमा निजी विद्यालय सञ्चालकहरू भने सकारात्मक देखिएका छन्। माग सम्बोधन नभएमा दबाब दिन आफूहरू तम तयार रहेको समेत उनीहरूले चेतावनी दिँदै आएका छन्।
पौषको 22 गते समितिको बैठकमा हाम्रो अध्यक्षले कुराहरू राखिसक्नु भएको छ र त्यस पछाडि मलाई के सिनारियो लागिराखेको छ भने अहिले तुरुन्तै यो गुठीमा जानुपर्ने भन्ने विषय आउँछ जस्तो मलाई लाग्दैन र समय तोकेर कोही कोही माननीयहरूले समय तोकेर राख्नुभएको छ यति वर्षभित्रमा चाहिँ गुठीमा जानुपर्ने भनेर, त्यो पनि समय तोकेर आउँछ जस्तो मलाई लाग्दैन।
त्यस्तै पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले कुनै पनि हालतमा शिक्षकहरूका मागलाई सम्बोधन गर्नुपर्ने धारणा राखेका छन्। शिक्षकका मुद्दा केही विवादित बने पनि प्राथमिकता दिनुको विकल्प नभएको उनको भनाइ छ।
कर्मचारीको र अरू कतिपय राज्यले तोकिएकाहरू भन्दा अतिरिक्त सेवा सुविधा माग्नु भएको छैन। कर्मचारी सरह हामीलाई बनाइयोस् भन्ने माग सारमा एउटै माग उहाँहरूको छ। त्यसभित्र नपरेका विषयहरू चाहिँ सूत्रबद्ध रूपमा टिपेर उहाँले दिनुभएको छ। म आफै शिक्षा मन्त्री हुँदाखेरि पनि 51 बुँदे सहमति उहाँहरूसित हामीले गरेका थियौँ र त्यो चाहिँ कतिपय उहाँहरूले उठाएका सेवा सुविधासित सम्बन्धित हक अधिकारका कतिपय विषयहरू जायज पनि छन्।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीले भने शिक्षा मन्त्रालयले विधेयक तयार पार्दा नै सरकारवाला निकायसँग आवश्यक छलफल गरेको भए विधेयक यति विवादित नबन्ने धारणा व्यक्त गरेका छन्।
मन्त्रालयसँग कुरा गर्दा, मन्त्रीज्यूसँग कुरा गर्दा हामीले राम्रै छलफल गरेका हौँ भन्नुभयो, तर व्यवहारमा त्यो देखिएन। धेरै आन्दोलन भए, अब चुनौतीहरू छन्। जस्तै अहिले पनि हामीलाई गाउँपालिका, महानगरपालिका उहाँहरूले चाहिँ गुनासो गरिराख्नु भएको छ। त्यो तपाईँले भनेको कुरामा केही न केही सत्यता होला कि जस्तो लाग्छ मलाई।
विधेयक हदभन्दा बढी गिजोलिएकोले पुनर्लेखन गर्नुपर्ने कतिपयको माग रहेको छ। शिक्षा विधेयकमा विद्यार्थीका हकका विषयमा कुनै पनि बुँदा नसमेटिएको तर्फ समेत विज्ञहरूले आपत्ति जनाउँदै आएका छन्। प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन अर्जुन भण्डारीका साथ सबिना कार्की, काठमाडौँ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सोनाम ल्होसार तामाङ समुदायले विविध कार्यक्रमको आयोजना गरी हर्षोल्लासपूर्वक मनाउँदै राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूद्वारा शुभकामना व्यक्त। राष्ट्रिय सभा अध्यक्ष चयन गर्न गठबन्धनमा तीव्र मतभेद, माओवादी र नेकपा यसले पनि दावी गरेपछि कंग्रेस सशंकित, सिटौलाको नाममा सहमति जुटाउन सकस। चौतर्फी घेराबन्दीका बावजुद पाकिस्तानमा इमरान खान समर्थित उम्मेद्वारहरू विजयी, खान नेतृत्वको पीटीआईले सरकार बनाउने विषयमा आज छलफल गर्दै। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानद्वारा गाजामा इजरायली आक्रमण विरुद्ध एकताबद्ध हुन इस्लामिक देशहरूलाई आह्वान, प्यालेस्टाइनलाई छुट्टै देशको मान्यता दिनै पर्ने जिकिर। र नेपाल र क्यानाडा बीचको दोस्रो एकदिवसीय क्रिकेट आज हुँदै लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।